माथि एक ठाउँमा राखिदेऊ न।
खच्याङ हान्दैन भिडियो आउनु न, पर्दैन।
मजाले हान्नु नि यताबाट यताबाट फटाफट।
सर घुमाउनु होइन, फोटो यहाँबाट हान्नु, यसरी फोटो खिच्छ है, फेरि हान्नु। भिडियो पनि भइरहेको हुन्छ, फोटो पनि खिचिरहेको हुन्छ कि त्यसलाई।
यो कम्बलमा चाहिँ हल्का पिठो झर्ने भयो के।
के
परतिरबाट यस्तो गरेर पनि हाने।
ल यो चाहियो त अब।
अब बल्ल फर्ममा आयो कि हाम्रो फ्याक्ट्री।
ल
तर एसटी दिनु पऱ्यो नि त पहिला।
अब चाहिँ केही हुन्छ कि है?
पहिला लिउ न,
तर यो चाहिँ अलिक सानो भयो क्या, हाम्रै ल्याउनु पर्ने रहेछ।
अहिले भिडियो गरिराख। अनि
बाबै आउनु पर्ने बेला हो।
बाबैलाई फोन गरेको ढिलो ढिलो हुन्छ भने।
बाबाले अघि थर्काइसक्यो।
बाबालाई मैले थर्काएको छु आज।
8:30 बजी होला नि।
बुढा आउँछन्, कुट्दै आउँछन् नि। ए त्यो बन्दा यार यही 2 मिनटमा झ्याप पारिन्छ नि चक्कुले।
लु बन्दा अस्ति बन्दा भनेर सुनेको थिएँ नि त, के गर्नु
चक्कु खै तपाईँको चक्कु ल्याउनु त ल, काट्नु त्यसलाई, यहाँ काट्नु त यहाँबाट,
यहाँ छ हौ काटेकै प्लास्टिक
यहाँ काट्नु ल। यसलाई पहिला पत्ता केलाउनु अनि यहाँ राखेर ट्याक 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 काट्नु ल।
यहाँ
बाहिर त क्या म गइरहेँ क्या अघि म आउने बित्तिकै त्यहाँदेखि आस्तो।
त्यो पेपरमा
यो आज मलाई त दिन्छ,
दिनु त। यो बन्दा त खै कसरी मसिनो पार्छन् है दिलीप भरे फेरि।
त्यहाँ छ नि त हाम्रो पार्टनर।
खै म काट्छु यार बन्दा।
होइन,
त्यो उसले
छ्याकछ्याक पार्दा
बस्नु न तपाईँ पानी
काट्नु न, त्यो
भयो त।
खानुहुन्छ।
गिलासले सही हुन्छ एकैछिन। पहिला पत्र हेर्नु, पत्रमा केही होला होइन, अनि त्यहाँबाट गर्नु।
त्यो पिर्का बरु एकछिन चाहियो यार, त्यसले हुन्न। पिर्का चाहियो के
काट्नु त्यसैमा काट्नु हुन्छ।
प्लास्टिकमा
त्यो हो, त्यो गर्नु, यसो गर्नु त, त्यसलाई सिधा सिधा गरेर अनि त्यसले हान्नु त।
कहाँ भ्याउँछ नि यसले। मैले चक्कुले काट्ने विचार गरेँ।
चक्कुले होइन, त्यसले काट्नु।
त्यो गिलासले सही हुन्छ, तपाईँलाई सजिलो हुन्छ। नुन पुग्छ? मेरो मोबाइल ल्याउनु त, फोन आयो, कसको फोन आयो?
कस्तो तरिकाले बनाउने अरे अचार भनेर दिलीपले त्यो बन्दालाई गरेको।
बन्दाको अचार हो।
बन्दा आलुको केरोको अचार।
यसो गर्ने ट्याक ट्याक गरेर हाल्ने होइन।
हेलो,
यसरी काट्ने भने
केही छैन?
त्यो काट्ने खाले रहन्छ यार।
मसुरा यार त्यहीँ हुन्थ्यो यार, फलानु छेउमा
चक्कुले मलाई पिर्का चाहियो कि बोधो रहेछ।
अलिक बोधो छ त्यो उयो।
अनि त्यो दुई प्याकेट उसले पनि लिएर आउनु पापड।
त्यता कुमार सरलाई 5 मिनटमा
त्यहाँ छैन हौ पापड।
छैन?
भ्याउँछु मैले, 5 मिनट लाग्दैन।
त्यसो भए त्यो गेडागुडी पाउँछ, राजमाहरू पाउँछ होइन। राजमा देखेको होला, रातो डब्बामा पाउँछ राजमा है,
राजमा चाहिँ रातो राजमा
रातो खालको राजमा पाउँछ डब्बामा, त्यो 3 डब्बा जति लिएर आउनु।
बन्दा कस्तो स्टाइलले काट्ने हो?
एकदमै पुरा
बारिक
मसिनो मसिनो एकदम
अब ट्याङ जस्तो हुन्छ, त्यहाँ गएर हेर, त्यो चाउचाउहरू राखेको सिधा माथि छ, त्यो उता लास्ट उसमा ऱ्याकमा।
यत्तिको भयो भने हुन्छ कि अझ मसिनो चाहिन्छ?
ल जाऊ
हुन्छ। दिलीप यतिको बन्दाले हुन्छ?
भन्दा निकै है, त्यस्तो होइन, अझै सानो चाहिन्छ जिरोमा। त्यस्तो हुन्छ त अचारलाई
जिरोमा हो।
आएर देखाइदिएर जानु,
लाम्चो कि
एकदम गोलो यत्रो यत्रो हुन्छ, यत्रो यत्रो पिस बनाउनु
आएर देखाएर जानु त।
ए यसरी काट्ने होला नि। ठिक छ।
केही होला जस्तै छ।
मेरै प्लानिङले भएको होइन रे सबै, नत्र त 2 किलो मटन लिएर नै भात हान्ने भनेर रेकर्ड भात त सधैँ खाइरह होइन भने कति खानु त्यो भात यार।
हो
अब त मटन र भातै भयो नि।
खालि मटनै खाने, खालि मलाई चाहिँ आउटै गर्न खोज्ने भने।
होइन, तर मैले पनि सपोर्ट गरेको है आज त दिलीपले।
होइन, यो स्पेसल दिलीपको हो नि। कति खाने होइन?
सबैले सपोर्ट गरेको नि, सबैले सपोर्ट नगरेको भए हुन्थ्यो त।
पहिला सुरुमा त मटनको कुरा आएको थियो कि तपाईँलाई थाहा नै छैन यहाँ मटनको अर्डर कसले गरेको भन्ने कुरा सब गर्थ्यो यहाँ।
मलाई थाहा आइछ।
अब कहिले चाहिँ मटनै नखाने, मासै नखाने, कहिले चाहिँ मटन अर्डर कहाँ
यो हप्ताभरि मटनै मटन भइसक्यो, कति खानु मटन यार?
ऊ त दिलीप, ऊ त आरिदिनु न एउटा डब्बा प्लास्टिकको हो त।
म त झन् बा फुलिने पो हो कि भनेर 10:30 बजेको ड्युटी छोडेर भागेको नि
ए भनेपछि बन्दा मोमो स्टाइलमा चाहियो होइन?
मोमो हिसाबको, मोमो हिसाबको होइन।
ए तपाईँ त एक्सपर्ट हुनुहुँदो रहेछ त झन् काट्न त।
के मोमो स्टाइलको पुरा जिरोमा हुनु पऱ्यो।
अब अचारमा पनि खोर्सानी फेरि दिनु सोध्नु पर्ला।
तपाईँलाई म एउटा भाँडा दिँदैछु, पक्नु न।
दिलीप अब सोद्धा सोद्धा दिक्क चाहिँ नमान्नु, अब के गर्नु सोध्नै पर्यो।
अहिले त अचारमा त मजाले हालिदिनु न हुन्छ।
अचारलाई खोर्सानी चाहिँ कति हो?
गिलास राख न, यो बोझो रहेछ काटेर।
ए भ्याएको जति हाल्नु पर्छ नि, मलाई टेन्सन छैन। उता खाने हो र म त्यत्रो विधि
चाहियो
आजको दिन भएन।
स्वाद हुनु पऱ्यो बस, गतिलो हुनु पऱ्यो क्या खाँदा।
युट्युबको लागि ठ्याक्कै तिनजना चाहिँदो रहेछ, लामाले एक्लैले बनाइबस्यो अनि लामालाई पेल्नै खोजेको क्या, पेल्नै खोजेको।
होइन नि दाइ, कहाँ जबरजस्ती नि हामी गर्छौँ भन्दा पनि
त्यही पनि मैले 50वटा जति त बनाइसकेको छु।
अब 50वटा अहिलेसम्म जम्मा भएको छैन होला। अब
लामा बसिसकेछ नि, भइसकेछ भनेर भन्दै थियो कि।
यो भयो नि, यसमा हाल्नु भन्दा होइन, यो आलु पनि अनि यत्रो यत्रो बनाउनु, त्यो पनि यो आलु पनि यत्रो यत्रो बनाउनु, अनि त्यहाँ
अन्त यत्तिकोले हुन्छ हुन्न?
तर यो पुरी बन्नुभन्दा पहिला बनिसक्नुपर्छ नि त्यहाँ।
हाल्नु। अनि धनियाँ, खोर्सानी, अदुवा, लसुन त्यो चाहिँ अलग्गै राख्नु है, त्यो चाहिँ फ्राई गर्नुपर्छ केराउसँग।
यता सुन न, पुरी बन्नुभन्दा पहिला बनिसक्नुपर्छ त्यहाँ।
के एउटा हिटरमा त अचार पनि बनाउनु छ, तरकारी पनि बन्छ, सबै चाहिने नचाहिने कुरो नगर्नु तर पनि यार
धेरै भएको छ मजाले रातो रातो बनाएर
पुग्दैन होला अझै, बन्दा फुल चाहिन्छ, त्यो पुरै बन्द जान्छ। अनि
बनाउनु त्यसलाई भाग पाक्यो नि त। आयो रातो
बाहिर त पछाडिपट्टिबाट पनि उयो गर्दैछ।
पुरी फुलाएको चाहिँ हेर्नु पहिले गएर गर्नु।